साथीहरू सबैजनालाई स्वागत। मर्निङ दाजु। यहाँ चाहिँ भव्य हाम्रो श्रमदान सुरु भइसकेको छ। यो चाहिँ गौरी शङ्कर खानेपानी सेवारो नानी सेवारो। ट्याङ्कीभित्र चाहिँ यति धेरै यसरी झारहरू पलाएको रहेछ र आज चाहिँ यहाँ सरसफाइ हुँदैछ।
सानो श्रम।
ऊ पर लगेर ठाडो राख्दा हुन्थ्यो। ल हजुर, मायाको नानी माया।
चारो छ नि हौ। यहाँ ऊ पाए पो म चाहिँ यार।
यसरी नानीहरूले पनि काम गर्नुपर्छ, सिक्नुपर्छ है। भाइ तिमीले हतियार चलाउँदाखेरि काट्ला नि खुट्टा। कहाँ पेट्रोल खाने भन्दैछ भाइले। के नमस्कार भाइ, गुड मर्निङ।
के बोल्नु हो? हजुर नमस्कार, मर्निङ।
आज हाम्रो श्रम अभियानमा जोडिनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी, धेरै खुसी लागिरहेछ।
हजुर, यहाँ चाहिँ हजुर
यो राम्रो, यो एउटा पवित्र कार्यमा म पनि जोडिएको छु। अब तपाईँहरूको यो अभियानले निरन्तरता पाओस्, यसले समाजमा एक खालको राम्रो सकारात्मक प्रभाव पारेको छ। अब यो कार्य सबैले गर्नुपर्छ भनेर म पनि यहाँ जोडिन आइपुगेको छु।
हजुर
आज छोटो समयको लागि होइन, हिजो बेलुका मात्रै मैले यो न्युज सुनेँ, अनि अस्ति विद्यालयमा म अलिक छुटेको थिएँ कि त आसपासमा, त्यही भएर म
हजुर हजुर हजुर। यसरी चाहिँ जनता जुटेर काम गर्दा चाहिँ कस्तो प्रभाव हुँदो रहेछ?
राम्रो एकजनाले गरेको कामभन्दा यहाँ 100जनाले गरेको काममा धेरै छिटो।
हजुर
हामी 100जनाले एक एक घन्टा काम गऱ्यौँ भने पनि हाम्रो तपाईँको 100 घन्टा हुन्छ। अनि एकजना मान्छेले गर्नलाई त उसलाई त हप्ता दिनभन्दा बढी लाग्छ नि त।
हजुर
त्यही भएर यो सहकार्य धेरै राम्रो कार्य, छिटो हुन्छ, मजा हुन्छ।
हजुर
सार्वजनिक ठाउँहरूमा अब सामाजिक निर्माणका कार्यहरूमा यो एउटा विधि राम्रो छ, उपयुक्त छ।
हजुर, हुन्छ, धन्यवाद।
धन्यवाद।
ल यहाँ हाम्रो चाहिँ
विजयलाई भनेको जेसिबी लिएर आइज भनेको मानेन विजयलाई।
कसले साथीहरू, हाम्रो स्वतन्त्र नागरिक समाजले सरसफाइ अभियान गरेको चाहिँ 43 हप्ता पुगिसकेको छ। 43 हप्ताको सरसफाइ अभियान गौरी शङ्कर खानेपानी परिषदभित्र हामीले गरिरहेका छौँ।
म गौरीशङ्कर खानेपानीको अध्यक्ष फागु सुब्बा। आज जे होस् यो हर्कसाम्पाङको अभियानमा लागेर चाहिँ नि सबै श्रमदाताहरूले गौरीशङ्कर खानेपानी जसोलाई पनि एउटा श्रम गरेर सरसफाइ गरेर, एक त खानेपानी आफैमा पनि सरसफाइमा जोडिएको हुन्छ, त्यो काम गरिदिएकोमा म धेरै खुसी छु। सिङ्गो समिति खुसी छ, सिङ्गो उपभोक्ता समिति नै खुसी छ। हस्, धन्यवाद। अहिलेलाई फेरि भेटौँला।
धन्यवाद। हाम्रो सानो श्रमदाता, गुड गुड हो। कसैलाई पनि दिँदैन त उसले, अनि अब के गर्नु त? र अहिले 53 हप्तामा आइपुग्दा तपाईँको अनुभव बताइदिनुहोस् थोरै।
अब सुरुको दिनमा त अब सुरुवाती कालमा त त्यस्तै हो दिदी, अब मान्छेहरू त्यति उपस्थित हुन्थेन। अहिले अब बिस्तारै बिस्तारै हुँदै अहिले 53औँ हप्ता आउँदा त दिदी अहिले अब जे होस् श्रमदान गरे जस्तै लाग्छ क्या। उपस्थितिहरू हेर्दा राम्रो छ, श्रमदाताहरू धेरै जोडिनु भएको छ, नयाँ नयाँ साथीहरू सबै जोडिनु भएको छ, राम्रो छ, मजा आउँछ। धेरै माहौलमा काम गर्दा काम गरे जस्तो पनि हुँदैन, श्रमदान गरे जस्तो पनि हुँदैन, राम्रो छ सबैलाई।
ल हुन्छ। दुई भाइले एकदमै भनिराख्नु भएको छ। हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यू गुड मर्निङ, जय श्रमदान।
जय श्रमदान, नमस्कार।
ल केही भनिदिनु, हाम्रो 53 हप्ताको श्रम अभियान कस्तो लाग्दैछ तपाईँलाई?
यो आज अलिक लामो समय पछाडि म पनि यस अभियानमा फेरि उपस्थित भएको छु र आजको चाहिँ यो पृथ्वीनगरको यो खानेपानी एरियामा जुन किसिमको श्रमदान अहिले भइरहेछ, यो एकदमै उच्च दर्जाको श्रमदान म यसलाई मान्छु। किनभने यो खानेपानी सबै यो वासीहरूको, स्थानीय वासीहरूको एकदम अहम या अति आवश्यकता पर्ने यो ठाउँ हो। र यसमा अलिकति हेर्दाखेरि झाडीहरूले भरिएको अवस्था देखिरहेको छ।
र यसमा आज जुन हिसाब किताबले श्रमदान चलेको छ, यो झाडीहरू फाड्ने, साथै यसमा यो सयपत्री फुलको बिरुवा लगाउने र जो यो इन्ट्रेन्स छ यसलाई मर्मत गरेर अलिकति सभ्य र सुन्दर खालको बनाउने योजना जुन लिएर आजको यो श्रमदान भएको छ, भइरहेछ। र यसमा स्थानीयवासी साथै हामी अलिक टाढा टाढाबाट पनि श्रमदाताहरू आएर जुन किसिमको काम गरिरहेका छन्, यो एकदमै उच्च सराहनीय काम भइरहेको मैले महसुस गरेको छु। र यहीँबाट म अरू साथीभाइहरू अरू क्षेत्रमा पनि के सन्देश दिन चाहन्छु भने यस्तो सार्वजनिक यो क्षेत्रहरूलाई चाहिँ अलिकति हामीले ध्यान दियौँ, जहाँ एकदमै अहिलेको अवस्थामा साँपहरू, बिच्छू, अनेक किसिमको किरा पात फट्याङ्ग्राहरूले मान्छे पस्दा या यहाँ ड्युटी गर्दाखेरि एकदमै हानि हुने अहिले अवस्था हो। त्यसमा चाहिँ यस्तो ठाउँमा साफसफाइ गर्नुहोला भन्ने म सबैलाई एउटा सन्देश पनि दिन्छु। र आजको श्रमदान चाहिँ एकदम उच्च स्तरमा यहाँ चलिरहेको अहिले छ। म एकदमै यो श्रमदान कार्यक्रमलाई चाहिँ सल्युट गर्न चाहन्छु। धन्यवाद।
दिउँ ल। यो सबै थुप्रा थुप्रा भएको यो हाम्रो झाडीहरू छ नि, यो सबैजनाले यहाँनिर ल्याइदिनु होला, एक ठाउँमा राखिदिउँ, चिटिक्कै भयो बनाइदिउँ। र बेल्चाहरू पनि छ यहाँनिर, बाटो पनि मिलाइदिनु आउनु होला सबैजना साथीहरू, खाली नबसौँ। यहाँ काम गर्ने भन्दा हेर्ने धेर भयौँ है हामी। लु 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 लागौँ लागौँ लागौँ, यसरी त हुँदैन नि, पारा मिलेन है, पारा मिलेन। ल सबैजनाले बेल्चा चलाउँ साथीहरू। बहिनीहरूले यो एक ठाउँमा राखिदिनुहोस् यो झारहरू। गाडी आउन सकेन, भोलि आएर लान्छ अरे। सबैजना साथीहरूले एक थुप्रा बनाइदिनु होला। चिया बिस्कुट खाजा खाएर छुट्टिनुपर्छ, अहिले हाम्रो टाइम भएको छैन, सबैजना घर नजानु होला। यहाँ चाहिँ खासा खुसु के हुँदैछ भनेको त भेस्ट बाँड्दै रहेछन्।
अघि लाने
हो त्यहाँ यहाँ राख्नु, यहाँ त्यो त। ल साथीहरू सबैजना 1 घन्टा खटिनुपर्छ है। अब 1 घन्टामा काम सिद्धिन्छ हाम्रो, चिटिक्कै पार्ने हो, देशको लागि 2 घन्टा टाइम दिने हो। चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज वडा नम्बर 2 का अध्यक्ष र हर्क साम्पाङ रेभोल्युसन टिमका पनि अध्यक्ष हुनुहुन्छ। हाम्रो आज 53 हप्ताको श्रम अभियान कस्तो हुँदैछ त अध्यक्षज्यू?
सबभन्दा पहिला सबैलाई नमस्कार। आज हामीले श्रमदान गर्दै गर्दाखेरि स्वतन्त्र नागरिक समाजको आह्वानमा गरिएको श्रमदान 53औँ हप्ता पुगेको छ। आज हामी यस गौरीशङ्कर, भद्रपुर 2 गौरीशङ्कर पानी ट्याङ्की परिसरमा सरसफाइ अभियानमा जुटेका छौँ। यो बाटोलाई हामीले गिटी बिछाएर एकदम अत्यन्तै राम्रो बनाउने हाम्रो जमर्को। र यतापट्टि साइडमा हामी फुल मजाले डेकोरेसन गरेर चाहिँ फुल रोप्ने योजना छ हाम्रो। त्यसैले गर्दाखेरि हामी चाहिँ विशेष गरेर यहाँ हर्क साम्पाङले गर्नुभएको जुन श्रम बिना मानिसहरू यो देशमा केही प्रगति हुँदैन। त्यसैले गर्दाखेरि सबैजना अब चाहिँ भने अल्छी नगरिकन श्रममा जुट्नुपर्छ। तेरो मेरो यो पार्टी र त्यो पार्टी नभनिकन आफ्नो क्षेत्रमा आफ्नो गाउँमा सबैजना सचेत रही सरसफाइ अभियान तथा यो देश, यो वाडा, यो नगरलाई टेवा पुग्ने खालको काम गर्नुमा तपाईँहरू सबैजना जुटिदिनु होला भन्न चाहन्छु। फेरि पनि यो हामी श्रम, प्रविधि र संस्कृतिलाई माया गरेनौँ भने यो देश त्यसै पनि ऋणमा डुबिएको छ। त्यसले गर्दाखेरि सबैजना एकजुट भइदिनु होला। अब हामीले अल्छी गर्न थाल्यौँ भने यो देश डुबेर जानेछ। विदेशबाट ऋण ल्याएर यो सरकारले जुन देश चलाइरहेछ त्यो नचलाउनका लागि प्रत्येक घरबाट हामी श्रमदाताहरू जागेर आफ्नो क्षेत्र आफैले सेवा दिने गरेर नगर या वाडालाई टेवा पुर्याउने गरेर यो देशको लागि यो देशको निम्ति श्रमदानमा सबैजना जुटिनु दिनुहोला भन्दै म स्वतन्त्र नागरिक समाजको अध्यक्ष, भद्रपुर वडा नम्बर 2 अध्यक्ष तथा भद्रपुर नगर हर्क साम्पाङ रेगुलेसन टिमको अध्यक्ष भएको नाताले सबैलाई जानकारी गराउँदछु। जय श्रमदान, जय देश, जय श्रमदान।
उहाँ चाहिँ हुनुहुन्थ्यो वडा नम्बर 2 स्वतन्त्र नागरिक समाजका अध्यक्ष। हामीले चाहिँ अहिले चाहिँ वडा वडा गठन गर्ने क्रममा भद्रपुर 2मा चाहिँ हामीले वडा समिति गठन गरिसकेका छौँ। ल चिटिक्कै भइसक्यो, चिटिक्कै भइसक्यो है, चिटिक्कै भइसक्यो। ल सबैजना जुटौँ, सबैजना जुटौँ, बेल्चा खाली हुनु भएन है। पालै पालो सबैजनाले बेल्चा चलाउँ, बेल्चा। हामी मान्छे धेर भएछौँ, काम थोर भयो कि क्या हो आज? एरिया कम्ती भयो जस्तो छ आज, मान्छे धेरै भयो, एरिया थोरै भयो। चिटिक्कै बनाउनु पर्छ सबैजना भएर, चिटिक्कै। सबैजनाले आलो पालो गरेर काम गरौँ। हतियारले चाहिँ रेस्ट गर्नु भएन है साथीहरू, मान्छेले रेस्ट गरे पनि हतियारले चाहिँ रेस्ट गर्नु भएन। ल यहाँ हाम्रो खानेपानीका अध्यक्ष फागु सुब्बा भाइले पनि बेल्चा चलाउँदै हुनुहुन्छ है। हो, यसरी जुट्नुपर्छ।
भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति हो मिलेर बनाऊ, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो,
ल ल उहाँ भाइ चाहिँ हाम्रो हर्क साम्पाङ सरको चाहिँ एकदम ठुलो समर्थक हो।
होस
हर्क सरलाई के भन्नु भने उहाँ भाइ एकदमै रिसाउनुहुन्छ र सबैले सपोर्ट गर्नुपर्छ देश बनाउनको लागि। नमस्कार, आज तपाईँ श्रमदानमा आउनुभएको छ, तपाईँलाई यो श्रमदान गरेको देख्दा कस्तो लागिरहेछ भनिदिनु।
नमस्कार नमस्कार। हजुर हजुर, एकदम श्रमदान भनेको चाहिँ हामीले आफूले सक्ने काम गर्ने हो। आफूले श्रमदान गरेपछि आफूलाई सन्तुष्टि पनि हुन्छ, दान गर्ने हो, निःशुल्क दिने कुरा हो। त्यस कुराले हामीलाई गौरवको अनुभूति पनि हुन्छ र यो अभियान एकदमै राम्रो छ। यो अभियानमा जोडिन पाउँदा म अति हर्षित पनि छु, खुसी लागेको छ। र धेरैजना आउनु भएको छ, कसैको विरोध पनि छैन, सबैले समर्थन गर्नुभएको छ।
हो,
कुनै पार्टी, कुनै संस्था वा केही भनिएको पनि छैन, सबैजना आउनुभएको। कुनै जात, थर, धर्म, संस्कृति, सम्प्रदायलाई कुनै नगरिकन सबैजना उपस्थित हुनुभएको छ। अति राम्रो कुरा हो, खुसी लागेको छ, एकदम खुसी लागेको छ।
हजुर हजुर।
जोडिन पाउँदा एकदम साह्रै खुसी।
कहिले सुन्नुभएको थियो यो हाम्रो स्वतन्त्र नागरिक समाजले यस्तो काम गर्दैछ भद्रपुरमा भनेर?
यो म यसमा जोडिएको पनि हो पटक पटक, सधैँ त उपस्थित हुन सकिँदैन, सम्भव पनि छैन होइन।
हजुर
आफ्नो काम व्यवसायले आउन पनि सकिँदैन। अब आउने समयमा, भ्याउने समयमा होइन, आफ्नो समयको पाबन्दीलाई ख्याल गरेर आउने क्रम बेला बेला 5-7 चोटि म पनि आइसकेँ।
हजुर।
यो चाहिँ सुरु भएको निकै नै भयो। यो अभियान साह्रै सुन्ने बित्तिकै मलाई खुसी लागेको छ।
आज 53 हप्ता भएछ।
53 हप्ता, 53 हप्तामा प्रवेश गरेको।
हजुर
हजुर, ठिक ठिक। र यो अभियान एकदमै राम्रो छ। गफ गर्ने धेरै भेटिए, काम गर्ने मान्छेको खाँचो छ हामीलाई।
हजुर हजुर हजुर
काममै जुटौँ, समाधान गरौँ भन्ने। दान गर्ने एकदम पुण्यको काम हो। एकैछिन 2 घन्टा गर्ने कुरो कुनै ठुलो कुरा पनि होइन। यति हामी समय जसले पनि दिन सक्छौँ, सबैले दिन सक्छौँ।
हजुर
हामीले श्रमदानमा जोडिनुपर्छ भन्ने नै मेरो भावना हो।
हजुर। हुन्छ दाजु, हस्।
धन्यवाद।
ल ल लु, लाइन लगाएर चाहिँ चट्टसँगले भयो हो, त्यसरी हो नि त नि।
एकछिन भन्ने सानो व्यवस्था गरिदिनु होला है। एकछिन सिक्किम।
यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र
यहाँ चाहिँ फुल रोप्नको लागि चाहिँ तयारी अवस्थामा छ। यतातिर चाहिँ हामी यसरी हाम्रो दाजु नाच्दै हुनुहुन्छ, बाजे रमाइलो हुनुहुन्छ। ल चट्टसँगले लाइन लाएर यहाँ चाहिँ आज चाहिँ ठक्क धरान जस्तै देखियो है साथी। ल सबैजनालाई
यो जाति र त्यो जाति भन्दै कति
भयो। ल दिदीबहिनीहरूले जित्नुपर्छ दाजुभाइलाई। ल दाजुभाइले गरेको राम्रो कि दिदीबहिनीहरूले काम गरेको राम्रो है। ल वाल लगाउँदैछन् दिदीबहिनीहरूले मजाले। ल ल यहाँ चिटिकै फुल पनि रोपिँदैछ साथी हो। ल दिदीबहिनीहरूले ल्याइसके है उहाँदेखि। के हो दाजुभाइहरू यस्तै। साथीहरू आज हामी 102 जनाको उपस्थिति भइसकेको छ। त्यतिजनाले हामीले आज श्रमदान गरिरहेको छौँ। हाम्रो सानो सानो नानीहरू चाहिँ छुटेको छ। कान्छी नाम लेखा नानीहरूको पनि। यहाँ पनि गोलो एउटा राउन्ड बनाएर चाहिँ यहाँ पनि फुल रोप्ने भनेर चाहिँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू कम्सिरहनु भएको छ। यहाँ चाहिँ हामीले यसरी बाटो बनाइसक्यौँ। कस्तो राम्रो देख्यो त होइन त मिरिरीको। यहाँ पनि अफिसतिर जाने बाटो यसरी बनाउँदैछौँ। हाम्रो अध्यक्षज्यू फुर्केर के साह्रै खुसी भइराख्नु भएको छ होइन?
ल पुनः फेरि नमस्कार। मेरो धेरै ह्याप्पी छु नि, कहाँ खुसी मात्रै र म त त्यति पनि अब यो खानेपानीलाई चाहिँ एउटा मुकाममा पुऱ्याउँ भन्ने, तर सरकारबाट चाहिँ कुनै एउटा सरकारी पक्षमा पुगेर दलहरूले चाहिँ निर्वाचित भएर सम्बन्धित ठाउँमा पुगेर चाहिँ नि व्यवस्था गरेकोमा म आफै दुःखी पनि छु।
साह्रै खुसी हुनुभयो आज।
सँगसँगै पनि फेरि पछि हटेको छुइनँ, केही गर्छु भनेर लागेको छु। आज यो श्रमदानले गर्दाखेरि चाहिँ नि अलिकति माथि टेवा पुगेको छ, त्यही क्रममा यो कार्य गर्न अगाडि बढिरहेको छु। फेरि पनि यस्तो काम गर्न पाऊँ। हस्, धन्यवाद।
ल यसरी चिटिकै चिटिकै हुन्छ है। बसे ल्याउ लाग्छ हिँडे छेउ लाग्छ भन्ने गीत छ नि। हिँड बस्यो भने ल्याउ लाग्छ है साथीहरू। ल ल ल यहाँ साह्रै राम्रो भयो। ल चिटिकै चिटिकै ल पसिना बगाउँ है, पसिना बगाउँ।
ल यहाँ चाहिँ आज मलाई यति खुसी लागेको छ भने स्वतन्त्र नागरिक समाजले यस परिषदभित्र खानेपानीभित्र यति सरसफाइ देखेर मेरो मनै दङ्ग भएर आएको छ र अरू बेला पनि यसरी नै सबै जागरण रहौँ होइन भन्दै अरू ठाउँ पनि यसरी नै हामी एकजुट भएर गयौँ भने हाम्रो ठाउँ बनाउन सकिने रहेछ भन्ने मलाई अब यहाँदेखि पनि मलाई एकदम खुसी साथ भन्न चाहन्छु र सबैजना यसरी नै एकजुट भएर हामी श्रमदातामा लागौँ भन्न म यहीँबाट आह्वान गर्दछु। धन्यवाद।
यो श्रमदान एकदम राम्रो कार्यक्रम हो। यो कार्यक्रमलाई एकदम मन पर्यो। यो देश र जनताको लागि श्रम गरेर मान्छेको बाँच्नुपर्छ, श्रम नगरिकन मान्छेको जीवन निर्वाह हुँदैन। र विशेष श्रम ठुलो प्राथमिकता हो र खानेपानीमा पनि श्रमदान गरेर यहाँहरूले यो सहयोग पुर्याउनु भयो, यसको लागि म धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद। साथीहरू, हामीले एकैछिनमा यति राम्रो संरचनाहरू बनाउँदैछौँ।
अध्यक्षलाई दिन्न।
हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु केही कुरा राखिदिनुहोस् ल, तपाईँलाई के भन्नु मन छ श्रम?
नमस्कार। आज श्रम अभियानमा गौरीशङ्कर खानेपानीको परिसरभित्र धेरै उल्लेखनीय श्रमदाताज्यूहरूको सहभागिता रहेको छ। साथै यस गौरीशङ्कर खानेपानीको उपभोक्ता पनि रहनुभएको छ। आज सहभागी देखेँ, स्वतन्त्र नागरिक त भइहाल्यो, यसमा शिक्षकहरू, बुद्धिजीवी वर्गहरू पनि देखे उपस्थिति भएको र खानेपानी कार्य समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण आज 100 भन्दा माथि जनसहभागिताको आज उल्लेख्य उपस्थिति रहेको छ। यसरी नै श्रम अभियानमा जाग्दै जाउँ र देशैव्यापी भरि हामी श्रम अभियानमा जोड्न सक्यौँ भने पक्कै नेपाल बन्ने रहेछ भन्ने एउटा उदाहरणीय रहेको छ भन्दै म यस गौरीशङ्कर खानेपानी संस्थानको सचिवको हैसियतले सम्पूर्ण यहाँ नानाहरूलाई, सम्पूर्ण अभियानकारीहरूलाई साथ दिने हामी प्रण गर्छौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो वरिपरि त्यो अलिकति हो त्यति चाहिँ छोडेर भन्नुहोस्। रमाइलो छ नि, रमाइलो। ल, देशको निम्ति एक दिन, पेटको लागि 6 दिन भन्ने अभियानमा हामी भद्रपुरवासीहरू जुटेका छौँ। हामीले अब प्रत्येक वडामा पनि यसरी नै श्रम अभियान चलाउनु पर्छ र चलाइराख्नेछौँ भन्ने लागेको छ। सबैजना जुट्नु होला। तेरो मेरो यो पार्टी त्यो पार्टी नभनिकन हामी आफ्नो गाउँ आफै बनाउने छौँ। ल नाच्ने जति आउनु, सबैजना आउनुहोस्, जो नाच्छ त्यो बाँच्छ धेरै। ल पारा मिलेन जेठा पारा मिलेन। ल के झरो भाइ चस्मा? ए पानी पनि पो रहेछ यहाँ त।
त्यसलाई चाहिँ रोक्नुहोस्, यो मात्रै ठेलो। यता आउनुहोस् त, जनशक्ति यता आउनुहोस्। भाइहरू आउनुहोस्, भाइहरू।
हैसे जोर लगा के हैसे, ठेलो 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 ठेलो। ल कमिलाको ताती हो, ठेलो भयो। ल गुड गुड, धन्यवाद तपाईँहरूलाई धेरै धेरै। ल यस्तो फोहोर थिएछ अनि त्यस्तो पनि हुन्छ। ल खानेपानीको मुहानभित्र यस्तो हुन्छ त अनि साथी हो, हेर्नुहोस् त, राम्रो हुनु परेन। यसो साथी हो, यस्तै सबै यो यहाँ छुचुन्द्रा पनि रहेछ। ल हेर्नुहोस्, हेर्नुहोस् है साथी हो, ल यस्तो राम्रो भएको छ। ल यति राम्रो दुईपट्टि बाटोमा हामीले चाहिँ इँटा उठाएर फुल रोप्ने काम सकिन लागेको छ है साथीहरू। ल आज चाहिँ हामी 112 जना भएछौँ उपस्थिति। आज चाहिँ हाम्रो 53 हप्ताको श्रम अभियान एकदमै राम्रो भएको छ, उपस्थिति पनि एकदमै राम्रो भएको छ। र विगतका दिनहरूलाई सम्झिँदाखेरि र अहिले आजसम्मको दिनहरूलाई सम्झिँदाखेरि एकदमै खुसी लागेको छ। सुरु सुरुमा चाहिँ हामी 4-5 जना हुन्थ्यौँ, दुःख लाग्थ्यो र पनि हिम्मत हारेको थिएन। र आज चाहिँ भने हामी कहिले 100 जना, कहिले 200 जना, कहिले 300 जना पनि भएर हामी काम गरिरहेको छौँ। एकदमै खुसी लाग्छ। र यो श्रम अभियान चाहिँ देशैभरि 77 जिल्लामा नै एकै समयमा भएको हेर्ने मेरो चाहिँ एकदमै ठुलो इच्छा छ। र सबैजना साथीभाइहरूले चाहिँ गाउँ गाउँमा आफ्नो आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा बसेर चाहिँ यसरी श्रम अभियान गरिदिनु भयो भने देश छिट्टै नै विकास हुन्छ भन्ने कुरा चाहिँ धरानका मेयर हर्क साम्पाङ सरबाट पनि हामीले देखिरहेको छौँ।
उहाँकै प्रेरणाले, उहाँकै हौसलाले, उहाँले देखाउनु भएको बाटो चाहिँ हामी झापाका भद्रपुरवासीहरू पनि हिँडिरहेको छौँ। र झापामा चाहिँ अहिलेसम्म चाहिँ 4 ठाउँमा श्रम अभियान सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भद्रपुर, दमक, बिर्तामोड र बुद्ध शान्तिमा चाहिँ अनिवार्य रूपमा हरेक हप्ता शनिबार चाहिँ 2 घन्टा श्रम अभियान थालिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अबको केही समयमा हाम्रो काकरी भिटामा पनि सुरु हुनेवाला छ। धेरै कामहरू भएको छ आज, एकदमै राम्रो काम भएको छ र एकदमै ठुलो उपस्थितिमा हाम्रो काम भएको छ। र हाम्रो विशेष गरेर हाम्रो फागु भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ खानेपानी उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। र कोही पनि साथीहरू हाम्रो श्रम अभियानमा जोड्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला र हामीले तपाईँहरूलाई भेस्ट पनि वितरण गर्नेछौँ। र आजको यो उपस्थितिमा तपाईँहरू आइदिनु भएकोमा स्वतन्त्र नागरिक समाज भद्रपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हामीलाई यहाँ आज पनि सहयोग गर्नुभएको छ। सहयोगी मनका धनीहरूको नाम वाचन गरिदिनु हुन म हाम्रो रामकुमार बान्तवा भाइलाई म हार्दिक अनुरोध गर्दछु।
हप्ताको श्रमदान अभियानमा हामी गौरीशङ्कर खानेपानी कम्पाउन्ड परिसरमा बाटो सरसफाइ तथा झाडी सफाइ गरी फुल रोप्ने कार्यक्रम भएको छ। र यसै स्वतन्त्र नागरिक समाजको प्रत्येक शनिबार श्रमदान गर्दै जाँदाखेरि हामीलाई सहयोग गर्ने नामावली, दाताहरूको नामावली भन्न गइरहेको छु। र आज साउन 31 गते शनिबारको दिन यसै स्वतन्त्र नागरिक समाजको आह्वानमा गरिएको श्रमदानमा श्रमदाताहरूलाई पानी खाजा दिएर सहयोग गर्नुहुने यसै खानेपानी उपभोक्ता समिति का अध्यक्ष फाल्गुनन्दज्यूलाई आजको हाम्रो झाडी सफाइ कार्यक्रममा एकदम राम्रो वातावरण बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको खानेपानी सरसफाइ अभियानमा खानेपानी समितिले पानी खाजा दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित ताली बजाएर धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हामीलाई श्रमदातालाई काम गर्नका लागि औजारहरू दिँदै हुनुहुन्छ। त्यसै क्रममा आज चाहिँ ज्ञानेचोक निवासी जीके बान्तवा राई र उहाँको श्रीमती चन्द्र वानेम बान्तावा राईले हामीलाई एउटा ठेला गाडी दिनुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद सहित ताली बजाइदिएर धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर ज्ञानीचोक निवासी विष्णु हार्डवेयर पसलबाट पनि हामीलाई एउटा बेल्चा उपलब्ध गराइदिनु भएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सबैजनाले आजको कामको अन्तिम चरणमा पुगेकोले सबैजनाले एकमुष्टमा जय श्रमदान भनिदिनु होला। ल, जय श्रमदान, जय भद्रपुर। ल ल।
यहाँ अझै हाम्रो कार्यक्रम सकिएको छैन र खानेपानी उपभोक्ता समितिका अध्यक्ष फागु भाइलाई केही कुराहरू भनिदिनु हुन, धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। आज जति पनि उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूले आजभन्दा 2-3 वर्ष अगाडि, 3 वर्ष सम्भवतः 3 वर्ष अगाडिदेखि नै एउटा धरानमा चाहिँ मेयर साहबले चलाउनु भएको अभियान, यो अभियानले गर्दाखेरि आज नेपालमा राजनीतिक दलहरूप्रति जनताको एउटा आस्था हराएकोले गर्दाखेरि श्रमदान भन्ने कुरो के हो भन्ने कुरो चाहिँ नै धरानको मेयरले देखाइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि आज त्यो श्रमदानको विशेष त्यसको चाहिँ नै अब सबैभन्दा श्रेय कुन तरिकाले जान्छ भन्ने कुरोलाई जनताप्रति निकै नै नजदिकबाट चाहिँ नि देखाइदिनु भएको कारणले गर्दाखेरि आज जुन श्रमदान चाहिँ ठाउँ ठाउँमा गर्नुपर्छ भन्ने सबै जनतामा चाहिँ जागृत गरिदिनु भएको छ र त्यो सँगसँगै त्यो श्रमदान आज झापा जिल्लाको भद्रपुर 2 साबिक पृथ्वी नगर जस्तोको एउटा खानेपानीमा पनि श्रमदाताहरूले सम्पर्क गरेर चाहिँ श्रमदान गरेर केही सरसफाइ गर्नुपर्छ भन्ने अभियान चलाएर आज जति पनि खानेपानीमा सबै श्रमदाताहरू उपस्थित भएर सरसफाइ तथा फुल रोपेर एउटा सौन्दर्य बढाइदिनु भएको छ। यसप्रति सिङ्गो गौरीशङ्कर खानेपानीको समितिको तर्फबाट मुरी मुरी धन्यवाद। सँगसँगै उपभोक्ता यहाँ गौरीशङ्कर खानेपानी बिगाउँसम्म यो विस्तार भएको छ। सिङ्गो उपभोक्ता समिति लगायत यहाँका उपभोक्ताहरूबाट पनि यस श्रमदाताहरूलाई चाहिँ श्रमदाता काम गरे बापत अर्थात् यो जति पनि प्रेरित गरेको उसमा धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रमदानलाई धेरै उचित मूल्याङ्कन गर्दै फेरि पनि यस्तो श्रमदान काम गर्नको लागि यो समिति पनि अगाडि बढ्दछ, सँगसँगै सहकार्य गर्दछ र केही आवश्यकता परेको सामानहरू पनि उपलब्ध गराउने बाचा गर्दै उपभोक्ता समितिको तर्फबाट म सबै श्रमजीवी श्रम तथा श्रमदान गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई पनि म यहीँ विसर्जन गर्दै धन्यवाद तपाईँहरू सबैप्रति। जय श्रमदान।
ल, यो खानेपानीमा चाहिँ हामीले विभिन्न खालको फुलहरू रोप्यौँ होइन, र यहाँनिर दुईवटा गोलो बनाएको छौँ हामीले, डिजाइन गरेर बनाएको छौँ। र यो गोलो बनाएको ठाउँमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट म राम्रो खालको फुल दुईवटा दिने घोषणा गर्दछु र म यहाँ हाम्रो अध्यक्षज्यूलाई भोलि पर्सितिरै म उपलब्ध गराएर सायद म आफै आएर पनि रोपिदिन्छु होला भन्ने म।
भएको जग्गा उहाँले 3 कट्ठा जग्गा, 3 कट्ठा जग्गा नि फाल्गुनजी, 3 कट्ठा जग्गा पनि उहाँले आफै दिएर यो चाहिँ यो खानेपानी संस्थानलाई स्थापित गराउनु भएको छ।
चाबी।
उहाँको योगदान ठुलो छ। त्यसले गर्दाखेरि उहाँलाई यो कुराको लागि हामी समस्त स्वतन्त्र नागरिक समाज उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आज हामीले चाहिँ विभिन्न खालको यो बाटो निर्माणदेखि लिएर सौन्दर्यकरण हामीले गऱ्यौँ। हामी स्वतन्त्र नागरिक समाज भद्रपुरका सबै चाहिँ बाटोघाटो सबै कुरा चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरू।